हेलो नमस्ते, welcome back another video guys. I hope you सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, आज कार्यालयको तालिम थियो। सो अलिकति तालिममा सहभागी हुन आएको चाहिँ थिएँ। Hello Kamal, good morning.
Good morning दाइ, गुड मर्निङ।
Yes दाइ नमस्कार। केही छ दाइ आज message just for the thought for the day केही एउटा भनिदिनुहोस् न साथीहरूलाई, एउटा थट फर the day त भनिदिनु दाइ।
Thought for the
हजुर,
स्वयं त सुखाए,
स्वयं त सुखा भनेको के हो दाइ?
स्वयं त सुखाएन, आफ्नो खुसी त सबै खुसी।
आहा भाइ नमस्कार, very good morning.
Hello sir, नमस्कार, गुड Morning, good morning.
केही छ हाम्रो आज thought for the day?
छैन, अहिलेलाई ठिक छ, पछि आउँछ।
अहिलेलाई ठिक छ। हाकिम साहब नमस्कार। ल बिरामी भए तापनि तपाईँलाई स्वागत छ, टोपी लगाएर दबाई खुल्टीमा हालेर। ल हामी सबै आज चाहिँ डुब्दैछौँ, दाइहरू पछाडि हुनुहुन्छ, साथीहरू लाइनमा हुनुहुन्छ। यी गाइज आजको हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ है। सो यो अनयुजल, सो यस्तै हुन्छ तालिममा चाहिँ। आज विशेष गरी डिजास्टरको तालिम थियो, सो सहभागी हुन्छ यहाँ के कस्तो हुन्छ, के के कुराहरू तपाईँहरूलाई समावेश गर्न मिल्छ, त्यो कुराहरू म तपाईँहरूलाई समावेश गर्ने नै छु। सो स्टे ट्युन गाइज। साथीहरू भर्खर ब्रेकफास्ट खाएँ, सो कमल सक्यौँ के अरे हामीले होइन।
दाइ सक्यो दाइ, स्क्यान नहुने भएपछि
सो आजको दिन चाहिँ यस्तो दामी छ साथीहरू, बिहा स्या गर्नु पऱ्यो भने पनि सबै तामझाम यहाँ हुन्छ होइन।
सम्झिनु होला,
यहाँ पाइयो, कहाँ कहाँ खोजिरहेको छु भने यहाँ चाहिँ
कसैलाई थाहा नभयो भने।
हो नि। एकदमै होटल दिपसागरमा होइन कमल, जग्गा पनि छ यहाँ। ल तपाईँलाई चाहिँ खोजी हुनुहुन्छ जग्गाको भने चाहिँ तत्काल यहाँ आउनु पर्छ साथीहरू। एकदमै कार्यक्रम चाहिँ लगभग सुरु छ, बेलुका 4 बजीसम्म हुन्छ। सो अब के कस्तो हुन्छ हामी मजाले जोडौँ न। त्यहाँ त यस्तो दामी पनि रहेछ सिनहरू नि साथी, मजा
एक्सपर्ट हुनुहुन्छ। र यो चाहिँ के छ भनेदेखि सूचनाको आदान प्रदानले गर्दाखेरि नै हो हामीलाई चाहिँ के छ भनेदेखि अलिकति परिपक्व बनाउने होइन, हाम्रो क्षमता बढाउने। मैले एउटा क्वेसन राख्छु यहाँलाई होइन, त्यो क्वेसनबाट चाहिँ के छ भनेदेखि यो आजको कार्यक्रम सुरु गरौँ। सुनि पनि सक्नुभयो होला होइन। जस्तो पृथ्वीमा एउटा यस्तो जीव छ अरे हजुरको होइन, जो चाहिँ बिहान चार खुट्टाले हिँड्छ अरे, दिउँसो दुईटा खुट्टाले हिँड्छ अरे, बेलुका तिनवटा खुट्टाले हिँड्छ अरे होइन। को होला त त्यो? ल भन्नु, एकताल भनिदिनु होला अनि अर्थाइदिनु पनि होला ल है। बिहान चारवटा खुट्टाले हिँड्ने, दिउँसो दुईटा खुट्टाले हिँड्ने, बेलुका तिनवटा खुट्टाले हिँड्ने, ल अर्थाइदिनुहोस् हजुरको होइन। यो ट्रेनिङसँग धेरै रिलिभेन्ट भएको कुराहरू चाहिँ छ। यसलाई चाहिँ को रहेछ भन्ने कुरा पनि थाहा छ हजुरहरूलाई होइन, अलिकति कन्फ्युजन पनि हुन्छ, अर्थाइ पनि दिनुहोस् ल। अनि त्यसपछि के छ भने बिस्तारै कार्यक्रममा चाहिँ उ गराउने, मनमा राखिरहनु होला हजुरले है। बिहान चारवटा खुट्टाले हिँड्ने, दिउँसो दुईटा खुट्टाले हिँड्ने, बेलुका तिनवटा खुट्टाले हिँड्ने, को रहेछ त?
कडा आयो त बिहान बिहान प्रश्न।
छलफलमा लिएर आउँ।
मान्छे भयो तर एज वाइज भयो जस्तो लाग्यो।
हजुर
बिहान चार खुट्टाले हिँड्ने बच्चा अनि दिउँसो हिँड्ने हाम्रो उमेर यङ, अनि अलिकति ओल्ड एज चाहिँ तिनवटा खुट्टा लट्ठी सहित।
बच्चा हामी तिनवटा खुट्टा भनेको के हो?
लट्ठी एउटा।
लौरी, लौरी होइन।
मानिस।
कुरो चाहिँ उहाँले चाहिँ ठ्याक्कै निकालिदिनु भयो, सरले पनि निकाल्नु भयो, सबैजनाको मनमा त आइसकेको थियो नि होइन। अब मान्छेको जिन्दगीलाई के छ भनेदेखि विभिन्न चरणमा राखेर हेर्ने कुराहरू तपाईँको होइन। अब आजको यो छलफल कार्यक्रम भनौँ होइन, अब म त खासै एक्सपर्ट चाहिँ होइन हजुरको होइन। ओल्ड एज पिपुलसँग चाहिँ के छ भने रिलिभेन्ट कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ राखेको छ हजुरको। यो म्यानुअल जुन चाहिँ हेल्थ एजले चाहिँ डेभलप गरेको छ होइन, जति पनि स्वास्थ्य संस्थाहरूले गरेको छ। अहिले त अब इजरायल जान, अमेरिका कता कता जानलाई केयर गिभर भनेर तालिमै दिन्छ होइन, त्यसको स्ट्यान्डर्ड प्याकेजै हुन्छ। अब त्यसमा धेरै विषयवस्तुहरू चाहिँ छ। तर हामी के छ भनेदेखि एज अ लेम्यान कम्युनिटीमा बस्ने कारणले गर्दाखेरि हाम्रो पनि डे टु डे चाहिँ ओल्ड एजेड पिपुल भनौँ होइन। अब हामी त्यो ऊ त भन्ने नै बुढ्यौलीहरूको जसो चाहिँ युज त गर्दैन, तपाईँको ज्येष्ठ नागरिक शब्द युज गर्छौँ सम्मानपूर्वक होइन। उहाँहरूसँग बस्दाखेरि।
अब हामी के भन्छ अलिकति टाइम सेड्युलभन्दा अलिकति पछाडि चाहिँ धकेलेछौँ। यो भन्नुपर्दा हामीले हेल्पेज इन्टरनेसनलसँग चाहिँ गरिसकेपछि अथवा विपद आउनुभन्दा अगाडिको योजना र अनि विपद आइसकेपछि चाहिँ प्रतिकार्य भनौँ, त्यसको रेस्पोन्स चाहिँ कसरी गर्ने, अनि मानवीय दृष्टिकोणले कि फेरि होइन ह्युमानिटेरियन रेस्पोन्स राइट बेसमा कसरी गर्ने भनेर चाहिँ कपासिटी बिल्डिङ भनौँ। लगभग हामीले 3 वर्षदेखि हेल्पेजसँग चाहिँ यो सेकेन्ड फेज हो। एक एक अहिलेको लागि चाहिँ हामी अन्तिम प्रोग्राम जस्तो चाहिँ यो नोभेम्बरसम्म हो। यसमा चाहिँ कस्तो हेल्पेजसँग हामीले गर्छु भनेको उनीहरूको सिएसपी अन्तर्गत हामीले उनीहरूसँग गर्छु भनेको सबै प्रोग्रामहरू चाहिँ सिद्धिसकेछ कि खास चाहिँ हामीले धेरै जसो चाहिँ डकुमेन्ट पोलिसीहरू बनाउनु पर्ने, गाइडलाइनहरू बनाउनु पर्ने थियो, त्यो बनिसकेको छ। केही चाहिँ अब हामीले त्यसलाई अलि रिभाइज गर्नुपर्ने छ। कार्यक्रम चाहिँ कस्तो प्रोग्राम थियो भन्दा चाहिँ एउटा प्रोटेक्सनको, सोसियल इन्क्लुजनको भनेर लाइभलीहुड के भन्छ ज्येष्ठ नागरिकहरूको लागि जीविकोपार्जनमा कसरी सहयोग गर्ने होइन, उहाँहरूको समूहहरू निर्माण गरेर उहाँहरूलाई कसरी मोबिलाइजेसन गर्ने, अनि उहाँहरूको सुरक्षा प्रोटेक्सन भन्नु सुरक्षा कसरी गर्ने भन्ने आउनु। र आजको चाहिँ अब विशेष गरी हामीले ज्येष्ठ नागरिकहरूलाई केयर कसरी गर्ने, हामी पनि त्यो अवस्थामा पुग्छौँ, उहाँहरूलाई के गर्ने भनेर यसमा चाहिँ रोल मोडलको रूपमा चाहिँ उहाँहरूलाई पनि राख्ने भन्ने थियो। अनि हामीले सिएसडीले चाहिँ अब लगभग 7वटा ठाउँहरूमा चाहिँ ज्येष्ठ नागरिक समूहहरू निर्माण पहिला कति ठाउँमा चाहिँ पहिले भएको निर्माण भइसकेको त्यसमा हामीले सपोर्ट गरेको र कतिवटा ठाउँमा जस्तो लुम्ले अहिले कतिवटा नामहरू फेरिसकेको छ, त्यो कामको प्रोग्राम अफ the head बनिदिनु म आग्रह गर्छु। र अनि यो उहाँको अनुमतिले यो कार्यक्रम अगाडि बढाउन चाहेँ।
भएर त्यो अनुभव पुस्तागत हस्तान्तरण भएको छैन क्या नेपालमा। हाम्रो अनुभवहरू विद्यार्थीसँग अथवा समाजसँग पुऱ्याउने अनि त्यो समाजका मान्छेले म बुढो हुन्छु भन्ने मानसिक अनुभव, बुढो म पनि बुढो हुन्छु, सन्ततिको चाहिँ मलाई आवश्यकता पर्छ भन्ने किसिमको महसुस भयो भने यो अन्तर्विरोध अलिक कम हुने हो। अब सबै हामी विदेशी जानुपर्ने, तपाईँहरू कतिपय यहाँ युवा देख्छु, मौका पाए भोलि उड्ने खालको मान्छे देख्छु अनि यो भनेर क्या नि जस्तो लाग्छ कि।
तर भन्न चाहिँ छोड्नुहुन्न भयो अब।
अब सबै आइयो होइन र? अब 60 वर्ष काटेका मान्छेलाई माया गरे पुग्छ अरे क्या बुढाबुढीलाई सन्ततिले माया गरे पुग्छ, अरू केही चाहिँदैन। सँगै बसेर खाइदियो छोरा बुहारीले, छोराले भनेदेखि आमालाई भयो। मैले पनि मेरो आमाको सायद 1.5-2 वर्षमा 3-4 4 एक हप्ता जति बिरामी भयो, मलाई एक महिना जति बिरामी भइदिएका हुन्थ्यो, कमसेकम गु सोध्नु त पाउन भन्ने लागेको थियो, तर त्यो भाग्यमा रहन्छ। म टाढा भए पनि एक हप्ता जति सँगै सुत्ने मौका, आमासँग बस्ने मौका पाएको थिएँ। बुढाबुढीलाई के हुँदो रहेछ भन्दाखेरि छोरो सँगै बसेर खाइदिए छुट्टै आनन्द हुने। र म भाइहरूलाई पनि अनुरोध गर्छु, बाहिर जानुभयो भने कमसेकम 10 मिनट आमा बालाई दिनु होला फोनमा है, त्यति भनिदिनु भयो भने आमा बालाई ठुलो छाती हुन्छ, केही पठाउनु पर्दैन। बुढा वयस त के चाहिन्छ र डक्टरले भन्छ, तपाईँले के गर्नु, डक्टरले दुधमा पानी मिसाएर खुवाए उही डक्टरले भनिदिन्छ, मासु दुईवटा मात्रै खुवाए धेरै नखुवा भन्छ उही डक्टरले भनिदिन्छ, भात 2 मुठी खुवायो भने 1 मुठी खुवा भन्छ, डक्टरले घटाइदिन्छ, छोराछोरीले के भन्नै पर्दैन। बुढाबुढीलाई पाल्न केही गाह्रो हुन्न। मानसिक तनाव भएन भनेदेखि अल्जाइमर नै कम हुन्छ। तब हामी रक्सी खाएर आउँछ छोरो, बुवाले जे पनि भन्छ, छोराले भित्र पछि जान्छ, खेत बेचेको छ, गाई बस्तु हेर्दैन, कराएको कराइ छ, उसलाई तनाव भएपछि जब तनाव हुन्छ अनि मान्छेले विभिन्न रोग लाग्छ। म अनुरोध के गर्छु भन्दाखेरि तपाईँले आफूलाई जतिसुकै दर्द पनि बा आमालाई ठिकै छ भन्ने के मनस्थिति बनाउनु भनेदेखि त्यो मानसिक सन्तुलन हुनुको सबभन्दा ठुलो हो। त्यहाँ व्यायामको कुरा आयो, म त्यस कारण के भन्छु भन्दाखेरि सबै साथीहरूलाई सकभर 10 मिनट बाहिर, मेरो छोरो पनि बाहिर म नजा भन्दा चाहिँ मानेन, छोरीहरू त मानेको छ अहिलेसम्म, छोरो मानेन बाहिर गएको छ। 10 मिनट बोलिदियो भने 10 मिनट बोलिदिन्छ, मलाई त्यसै छाती त्यसले केही पठाउनु पर्दैन कि। अहिलेको बुढो सायद हजुरलाई थाहा छ, एक महिना खानाको बुढाबुढीलाई कसैको घर समस्या छैन अहिले, खानाको लागि समस्या मान्दैनन्, तर बुढाबुढीको त्यो माया प्रेम पाइएन भनेदेखि दुःख मान्छन्। त्यस कारण त्यसलाई म अनुरोध गरेँ, मैले सुरु गरेँ है त, माया गरे पुग्छ भने। हेर्दा हेर्दै उमेर गयो, कपाल भयो सेतो, अनुहारमा चाउरी पर्यो, बुढेसकालले भेट्यो, चपाउने दाँत झरे निल्दा घाँटी दुख्छ, अब हामीलाई सन्ततिले माया गरे पुग्छ, अब हामीलाई सन्ततिले माया गरे पुग्छ। बस्ने बास खाने गाँस दुःख छैन त्यति, तिमी नै हो श्री सम्पत्ति, तिमी नै हो खेती, थरथरी काप्छ शरीर बोल्दा घाँटी दुख्छ, तातो पानी खानुहुन्छ कि भनिदिए पुग्छ, तातो पानी खानुहुन्छ कि भनिदिए पुग्छ। धमिला छन् आँखा दुवै देख्न सकिँदैन, दिशा पिसाब आफै हुन्छ रोक्न सकिँदैन, घरैभित्र पस्दा पस्दा सारा शरीर दुख्छ, समाई सहाराले उठाइदिए पुग्छ, हात समाई सहाराले उठाइदिए पुग्छ। भोक प्यास निन्द्रा सबै हराएर गए, निल्न मिल्थो गिलो नरम खानेकुरा भए, चिसो पिरो साह्रो भए त्यसले पेट दुख्छ। समयमै तातो जाउलो खान दिए पुग्छ, समयमै तातो जाउलो खान दिए पुग्छ। अहङ्कारले झगडाको बिउ रोप्छ भन्छन्, मान्छे बुढो भएपछि निउ खोज्छ भन्छन्। जे रोपेको उही फल्छ, बारीमा बिउ छरे। सन्तानले माया गरे गर्लान् हामीले माया गरे, सन्तानले माया गर्लान् हामीले माया गरे। सिरानीमा दसैँ लाख रुपियाँ भए पनि, ब्याङ्कै पछि नबिराई खाता भए पनि, छैनन् भने बुढेसकालका मायालु सन्तान नरिसाई एक छाक चिया कसले खान्छ, कसले दिन्छ खान? नरिसाई एक कप चिया कसले दिन्छ खान? माया गर्ने परिवार अहिले यही हो श्री सम्पत्ति, माया गर्ने परिवार यही हो श्री सम्पत्ति। होइन भने बुढेसकालमा सबको उस्तै गति, होइन भने बुढेसकालमा सबको उस्तै गति। सकारात्मक नभइदिँदा सबको चित्त दुख्छ। आमा बाउको माया त्याग तपस्या बुझिदिए पुग्छ, आमा बाउको त्याग तपस्या बुझिदिए पुग्छ। बाहिर जाँदा छोराछोरी गयौँ आमा भन्नु, बाहिर जाँदा छोराछोरी गयौँ आमा भन्नु, फर्केपछि बोलाएर आए बाबा भन्नु, फर्केपछि बोलाएर आए बाबा भन्नु। हँसिलो मुख मिठो बोली नपाए दुःख लाग्छ, दुःख नपाएमा दुःख दुख्छ, नपाएमा दुख्छ। के खानुभयो बा आमाले भनिदिए पुग्छ, के खानुभयो बा आमाले भनिदिए पुग्छ। हस् त, धन्यवाद।
यहीँ गइआउँछ। तपाईँ अहिले ल्याएर म देखाएर म चाहिँ यसरी उभिन सक्छु। त्यो कुरा एउटा गरिदिनु भयो। केही भन्दैन जान्दा मलाई बाँस द्यायो गाँस द्यायो भने उनीहरू दिँदैनन्। भोक लाग्छ यहाँ आयो यो माइती घर नखाएको नगर्छ।
दर्शकवृन्द, यसरी एउटी आमाले आफ्नो सन्तानलाई निकै कष्ट दुःख पीडा सहेर सन्तानको खुसीको लागि आफू मृत्युवरण गर्नु परे पनि पछि नपरिकन जसरी आफ्नो सन्तानको लालन पालन र आफ्नो सन्तानको उज्जवल भविष्यको कामना गरेर उहाँहरूलाई हुर्काउनुहुन्छ। आफ्नै सन्तानले आफूलाई एउटा आरक्षण दिने बेला र आफूले नसकेको बेलामा एउटा वृद्धाश्रममा ल्याएर खान नदिएर अनेक पीडा दिँदाखेरि कुन चाहिँ आमा बाउ र कुन चाहिँ नागरिक, कुन चाहिँ मानिसको मन नरोहेको हो। हाम्रो नेपाली लोक जीवनमा बाबु आमाको मन छोराछोरीमाथि र छोराछोरीको मन ढुङ्गा बुढामाथि भन्ने उखान यसै वृद्धाश्रममा आएपछि पनि चरितार्थ भएको छ।
पनि भयो, सम्पत्ति भएर पनि दुःख पाए कि नपाइकन भन्नु
होइन, सम्पत्ति भए पनि दुःख पाएन।
नभएकोले त्यति दुःख पाएन, भएकोले पाएन।
मैले वृद्धाश्रम चाहिँ
वृद्धाश्रममा भएको सम्पन्नशालीहरू नै हुन्छ।
यो कास्की जिल्लाको र मैले वृद्धाश्रम चाहिँ यहाँ बाछी बुढुवामा, यहाँ सीतापाइलामा, लामीहालमा लगायतका चाहिँ वृद्धाश्रमहरू मैले राम्रोसँग हेरेको छु। सीतापाइलाको वृद्धाश्रममा त कुसुम केशव पराजुली र म चाहिँ सहकार्य भएर नै काम गरेका छौँ धेरै पटक। यहाँ बसन्त केशव पराजुली हुनुहुन्थ्यो, पछाडि अहिले कुसुम, उहाँको भाइ कुसुम केशव पराजुली हुनुहुन्छ। त्यहाँ धेरै उसमा भाग लिएका छौँ र केन्द्रदेखि त्यहाँ गएर प्रत्येकको कोठा कोठा घर घर मैले हेरेको छु। र बाछी बुढुवामा भएको त्यो सेती गण्डकीको किनारमा भएको र उहाँ लामियालमा भएको त एक महिना पनि भएको छैन त्यहाँ गएर हामीले हेऱ्यौँ। त्यहाँ अहिले एउटा दुर्भाग्य छ, मैले त्यसको विरोध गरेर आएँ। त्यहाँको अध्यक्ष त्यहाँको जो डम्पिङ साइट त्यहाँ बनाएर छ गण्डकीको किनारमै वृद्धाश्रममा पुरै त्यो गन्ध आउँछ। मैले त्यहाँको वडा अध्यक्षलाई पनि राम्रोसँग यो किन भनेर प्रश्न गरेको थिएँ, हेरेको थिएँ। वृद्ध वृद्धाको चाहिँ समस्याहरू छन्, तपाईँहरू सबैलाई धेरै हामीलाई भन्दा धेरै अनुभव छ। हामी बुढेसकालमा भएको कारणले मैले केही सेयर गर्न खोजेको होइन। त्यति मात्र होइन, मैले अमेरिकामा पनि म ज्येष्ठ नागरिकमा काम गर्नुभएको मैले उहाँ पनि वृद्धाश्रममा मैले हेरेको छु, मैले गएरै हेरेको छु। उहाँ पनि वृद्धाश्रम छ। उहाँ के छ त भन्दाखेरि वृद्धाश्रममा बस्ने बुढाबुढीलाई पनि काम लगाउँछ सक्नेलाई। मैले देखेको छु यहाँ के अरे आँखा चस्मा लगाएर यहाँ डोरीले बाँधेको छ, इयरफोन लगाएको छ, तर उमेर सोद्धाखेरि 85-86 वर्ष भन्छ, घाँस काटिरहेको छ मेसिनले। त्यो एउटा मैले हेरेको छु।
त्यहाँ चाहिँ दुई किसिमको छन् वृद्धाश्रममा बस्नेहरू। एक किसिमको सम्पत्ति नै छैन त्यहाँ त, सरकारसित हरेकको डाटा, व्यक्तिगत डाटा छ, सम्पत्ति नै छैन, लगेर वृद्धाश्रममा राख्यो, उनीहरूले केही गर्नु पर्दैन, एक रुपियाँ पनि दिनु पर्दैन, राखिदिएको छ। जो जो सम्पत्ति छ, अब छोराछोरी पनि छैन कतिपयका, छोराछोरी भए पनि बाहिर छन्, उनीहरूलाई पनि वृद्धाश्रममा राखेको छ, तर उनीहरूले केही डोनेसन गर्नुपर्छ, त्यो हेरचाह केन्द्रहरूमा डोनेसन गर्नुपर्छ। यस्तो व्यवस्था अरू देशहरूमा मैले देखाएको छु। अरू धेरै कुराहरू छन्, मैले त्यहाँ प्रत्यक्ष वृद्धासित नि केही म सानोतिनो अलिअलि भएन अङ्ग्रेजी भाषा एउटा दुइटा जान्ने भएको हुनाले मैले आफैले कुरा गरेको छु। मैले त्यहाँ गएर अरू पनि हेरेँ, कृषि फर्महरू पनि हेरेँ, वृद्धाश्रम पनि हेरेँ अमेरिकामा र बेल्जियममा पनि हेरेको छु मैले। सबभन्दा पशुपतिको वृद्धाश्रममा पनि त टाढा छैन, गइराखिन्छ काठमाडौँ, त्यो ठुलो कुरो पनि होइन। अहिले त्यो हिमालय टेलिभिजनको चाहिँ त्यो नानीले भनेको कुरो पनि ठिक हो। छोराछोरीले हामीले चाहिँ उसमा देखाएको छ, टिभीमा हेरेकै छ, युट्युबमा त्यो के आउँछ विभिन्न देशको, छोरा बुहारीले लगेर वृद्धाश्रममा लगेर छोडिदियो। म होइन अहिले एकछिन यहाँ बस्नुहोस् बा आमा, म एकैछिन घुमेर आउँछु भने अनि आउँदै आएन। त्यस्ता त हामीले कहीँ हेरेकै छौँ, त्यो चाहिँ बस्नु परेन। त्यसकारण हाम्रा समस्याहरू विविध छन्। अहिले उहाँ सरले देखाउनु भयो स्लाइडमा, ती मात्रै समस्या होइनन् वृद्ध वृद्धाका, अरू धेरै छन्। सम्पत्ति भएर नि खान पाएको छैनन्, आफ्नै हात खुट्टाले पकाउन सक्दैन, हिँडडुल गर्न सक्दैन, हेरचाह गर्ने मान्छे छैन।
होइन, हामीले यहाँ वृद्धाश्रममा चाहिँ कस्तो पनि देख्यौँ भने एकल महिला एकल पुरुष, अब आफन्त मान्छेले उसको सम्पत्ति फकाएर चाहिँ आफ्नो नाममा ल्याइसक्यो, अनि राति चाहिँ त्यहाँ तिर्नुपर्ने पैसा तिरेर राति ल्याएर वृद्धाश्रममा छोडिदिएको।
हो
वृद्धाश्रम वृद्धलाई पनि भेट्यौँ हामीले।
अर्को कुरो के छ भनेदेखि हजुरको चाहिँ नपढेका भन्दा पढेकाले चाहिँ राखेका छन् है। है यो चाहिँ के छ भने चिन्ताको विषय छ है।
हो, सही कुरा,
मान्छेको मन त्यसै दुख्दैन। पढेकोले चाहिँ के छ भने बाउ आमाले राखेको छ र चाहिँ के पनि भन्छ भनेदेखि अहिले हामीले हाम्रो छोरछोरी चाहिँ बोर्डर्समा राख्छौँ होइन, त्यो बोर्डर्समा भएको छोरछोरीले के सिक्छ भनेदेखि यो बाउ आमालाई चाहिँ वृद्धाश्रममा राख्नुपर्छ भनेर सिक्छ। हेर्नु समाज कता गयो होइन, यस्तो किसिमको च्यालेन्जिङ रियालिटी छ हजुरको चाहिँ है त्यो कुराहरू चाहिँ। अनि अर्को कुरा तपाईँको चाहिँ कस्तो पनि छ भनेदेखि वृद्धाश्रममा जान्छन् मान्छेहरू एकदम इमोसनल भएर मैले चाहिँ के छ भने च्यारिटी गर्नुपर्छ, मैले खुवाउनुपर्छ भन्छन् होइन। अब मिठाई लिएर जान्छन् तपाईँको चाहिँ, अब वृद्धाश्रममा बसेको मान्छे रोगै रोग छ, त्यो खान सक्छ?
सक्दैन।
सक्दैन नि तपाईँको चाहिँ होइन, विदाउट एसिस्टिङ एनिथिङ होइन। तपाईँको किन हामीलाई प्रब्लम आइडेन्टिफाई गर्न सकेका छैनौँ। हामीले त लग्यो आफ्नो चाहिँ स्वच्छ मन पवित्र भावनाले लग्यो है, फलफुल खान हुँदैन, मिठाई खान हुँदैन, मासु खान हुँदैन तपाईँको होइन, चाहिँ अब कति रोग लागेको हुन्छ हजुरको होइन। त्यस्तो त्यस्तो किसिमको चाहिँ धेरै। अब त्यो लगेर के गर्ने, फालिदिएको छ तपाईँको चाहिँ। हेर्नुहोस् हजारौँ हजार मान्छेसँग चाहिँ पैसा उठाएको छ, लुगा चाहिँ त्यस्तै चाहिँ लिएर जान्छन् तपाईँको चाहिँ फिटै हुँदैन है। अब तपाईँको त्यो सेवा भन्ने के भन्ने तपाईँको चाहिँ अब त्यस्ता किसिमका रियालिटीहरू चाहिँ धेरै छन्। त्यसले गर्दा हामीले तपाईँको चाहिँ के छ भने सम्पूर्ण कुरा चाहिँ हेर्नै पर्छ होइन, अलिकति सिचुएसनल भएर हेर्नु पऱ्यो। यसलाई चाहिँ यही कुरा फिट हुन्छ भनेर हामीले तपाईँको चाहिँ सब्जेक्टिभ भएर हेऱ्यो भनेदेखि त्यसले कुनै चाहिँ रिजल्ट आउँदैन। अब्जेक्टिभ भएर हेऱ्यो भनेदेखि हाम्रो सेवा पनि तपाईँको के छ भनेदेखि राम्रो हुन्छ। सरले प्लिज कन्टिन्यू गर्नु।
मैले हामी ज्येष्ठ नागरिकको चारजना यहाँ छौँ। हामीले ज्येष्ठ नागरिकलाई कसरी हेरचाह गर्ने भनेर हामीले स्कुलहरूमा 9-12 क्लासको विद्यार्थीहरूलाई पनि हामीले ज्येष्ठ नागरिक हेरचाहको शिक्षा दिएका छौँ। हामीले स्कुलमा, झ्याङझ्याको स्कुलहरूमा, अन्त होइन, हामी नै प्रशिक्षक भएर हामीले त्यो पनि उनीहरूलाई कसरी मोटिभेसन गर्ने, विद्यार्थीहरूलाई कसरी सिकाउने भनेर हामीले हाई स्कुलमा त्यो शिक्षा पनि हाम्रो यो यहीँको कार्यक्रम जस्तै नै पर्छ।
प्रशिक्षक भएर हामीले गएर जेठ नागरिक अस्ति दिएको दुईवटा हाई स्कुलहरूमा, तिनवटा हाई स्कुलहरूमा गएर त मैले पनि गएर दिएको। हो, शिक्षा दिनु मात्रै छ, कार्यान्वयन केही हुँदैन।
यसरी अब के छ भने मेरो एउटा अनुभव, सबै हामीभन्दा धेरै जुनियर हुनुहुन्छ, एउटा अनुभव, गाडीमा हिँड्दाखेरि कहीँ बाटोमा हिँड्दाखेरि एउटा केटा, ए बुढो आँखा देख्दैनस् क्या भनेर गाली गर्यो। हेर्नुहोस् है भन्छ युवकहरूले। मैले भने बाबु तिमी कहिले बुढो नभए है भन्छु, त्योभन्दा अर्थ चाँडै मरोस् भनेको हो। प्राकृतिक नियम त बुढो हुने प्राकृतिक नियम हो, रोकिन्छ? कोही दुर्घटनाबाट उसले चाहिँ तत्काल मलाई त्यो बुढाले ठिक भने आशिष दियो भनेर भन्न थाल्ला, तर होइन त्यो श्राप हो। चाँडै बुढो त हुनैपर्छ नि। त्यस कारण यस्ता धेरै घटनाहरू, अनौठो घटनाहरू छन्, नभएका होइनन्। अब वृद्धहरूको लागि यहाँ सरहरूले जुन गर्नुभयो, हामीले धेरै उहाँ दिलीप सरहरू, हाम्रो मनोज सरहरूको कार्यक्रममा धेरै अहिले 75 सालदेखि त यता चाहिँ उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छैन। हामी ज्येष्ठ नागरिकको आज हो, त्यसभन्दा अगाडि उहाँहरूका धेरै कार्यक्रममा हामीले भाग लियौँ। मैले उहाँसित आभार पनि व्यक्त गरिसकेको छु। मनोज सर, दिलीप सर हो, हाम्रो लाल सरलाई पनि चिनेको छु, भुलेको छु है, लाल सर क्षमा चाहन्छु है।
हजुर।
अब त्यो यो भने नि अल्जाइमरको बिमार मलाई पनि लाग्यो है, त्यो हो। त्यस कारण ज्येष्ठ नागरिकले गर्नुपर्ने कुराहरू धेरै छन्, तर एउटा होइन हाम्रो कृष्ण सरले, उहाँ पनि एउटा लर्नर हो, विद्वान मान्छे हो, हाई स्कुलको हेड सर समेत भएको मान्छे हो, रिटायर होला हो। उहाँले भने हामीलाई माया दिए पुग्छ, मायाभित्र सबै चिज पुग्छ, माया दिनासाथ समय खानपिन दिन्छ, उपचार गर्छ, हेरचाह गर्छ,
मायाले नै रोग सन्चो हुन्छ भन्नु।
रोग सन्चो हुन्छ। अर्को कुरो के छ भने मैले उहाँ सर हाम्रो बुढाबुढी भएपछि रोग पालेर बस्ने चलन छ, हामी रोग पालेर बस्छौँ। मैले अघि नै उदाहरण दिएँ, जापानिज आएर त्यो टिबी अस्पतालमा हेल्थ एजुकेसनलाई महत्त्व दिए थिएँ। मैले अघि यहाँसँग अनुरोध गरिसकेँ। डाक्टरले कुन औषधि दियो, कुन सुई लायो त्योतिर होइन, कहिले हेर्दैन उनीहरूले। हेल्थ एजुकेसनमा प्रिभेन्सन, रोग लासी उपचार गर्नुभन्दा रोग लाउने नदिनु चाहिँ सबभन्दा राम्रो हो। त्यसकारण मेरो अनुभव के हो त भन्दाखेरि हामीले हाम्रो सामान्य उपचारहरू अस्पतालमा गयो झन् टाउको दुखेर गयो, उहाँ दिसा जाँच, रगत जाँच, पिसाब जाँच, के इसिजी गर, के के गर, सिटी स्क्यान गर, सबै हुन्छ। अनि झन्झटिलो भयो, कतिपय समस्या। मैले एउटा देखाएको छु, मणिपालमा हामी गएको थियौँ, मणिपालमा गएको थियौँ, औषधि किन्ने लाइनमा बसेको थियो, एउटा बुढी थिइन्। अनि डक्टरले औषधि लेख्यो, लेखेपछि लाइनमा जाँदाखेरि औषधि चाहिँ त 2500को औषधि लेखाएको छ, बुढीसित 400-500 मात्रै छ। ऊ फेन्ट भयो। त्यहाँ मेरो आँखाले देखाएको छु। हेर्नुहोस् है, अब गर्ने के? त्यहाँ अरूहरूले सहयोग गरेर ल यसको औषधि दिएर त्यहाँ लाइनमा बस्नेहरूले 100, 150, 200 सहयोग गरेर औषधि दिन्छ। हाम्रो उपचार पद्धति पनि झन्झटिलो छ, खर्चालु छ, त्यसले गर्दाखेरि पनि बुढाबुढीले दुःख पाएका छन्। त्यसकारण हाम्रो उपचार पद्धति पनि सरलीकृत हुनु पर्यो। र मैले हाम्रो दिलीप सर, उहाँ श्याम सरलाई के भन्छु भने यहाँ गएर तपाईँ हामी दुई चारजना 15-20 जनाले मात्रै गोष्ठीमा भाग लिएर हाम्रा बुढाबुढीको हेरचाह हुन सम्भव छैन। सम्भव छ भने तपाईँ हामीले स्कुलमा जाउँ, अन्त गर्नै पर्दैन। स्कुलमा जाउँ, 2 4 10 8वटा प्रत्येक वर्ष 8-10वटा स्कुललाई 9 देखि 12 कक्षाका तलकाले बुझ्दैनन्। त्यो चाहिँ हुन त सोसियल स्टडी अन्तर्गत एउटा त्यो पनि सब्जेक्ट राखेर त अहिले विद्यालयमा क्लास लिउँ, सकिँदैन कसैले भ्याउँदैन भने एउटा मात्रै क्लास लिउँ, त्यो विद्यार्थीलाई मोटिभेसन गरौँ। बोर्डिङ स्कुल त गर्दैन, बोर्डिङ स्कुलमा त्यो छैन। हाम्रो विद्यार्थी बोर्डिङ स्कुलमा पढाउनु पायो भने नाक ठुलो गर्छौँ, त्यो होइन, गलत हो। बोर्डिङ स्कुलले गर्दैन। हामीले सरकारी स्कुलहरू जति छन् त्यहाँ गरौँ, कार्यक्रमको प्रभावकारिता हुन्छ क्या। त यसरी मात्रै प्रभावकारिता चाहिँ अलिक कम हुन्छ कि भन्ने मेरो बुझाइ पनि हो। हस्, फेरि प्रश्नको चाहिँ भनौँ न, यति नै।
अब यो चाहिन्छ चाहिँदैन आफ्नो ठाउँमा होइन, उस चाहिँ होला, चाहिन पनि सक्छ कि होइन। अब हाम्रो जस्तो देशहरूमा हामी हेल्पेजसँग काम गरिरहेको उसमा चाहिँ हेल्पेजले को म्यान्डेट चाहिँ डाइरेक्सन भनौँ, अहिलेसम्म हामीले उनीहरूलाई कतिचोटि माग्यौँ, उस गऱ्यौँ, उनीहरूको चाहिँ यो इन्स्टिट्युसनल केयर भन्छ नि, यो संस्थागत हेरचाह चाहिँ हुँदैन होइन, वृद्धाश्रम चाहिँ हुँदैन, उनीहरूलाई चाहिँ घरमै र उनीहरू जुन समाजमा हुर्क्यो बढे त्यही समाजमा राख्नुपर्छ भन्ने चाहिँ रहेछ कि। अनि तर त्यो सबै सम्भव छैन नि त फेरि हाम्रो जस्तो देशहरूमा। तर के गर्न सकिँदो रहेछ फेरि यो पनि सम्भव छैन। जस्तो फोस्टर केयरमा त्यो परिवारले हेरेन भने अथवा परिवार गइसकेछ भने फोस्टर केयरमा लाने भनेको उनीहरूको नाता कोताहरू अथवा नजिकको नाता साइनो अथवा नजिककोले हेर्ने हेरचाह गर्ने, तर फेरि उनीहरूलाई पनि चाहियो नि त, फेरि ट्रेनिङ चाहियो, के चाहियो, सिप चाहियो, त्यो भयो एउटा। अनि अर्को भनेको चाहिँ त्यो व्यक्तिहरूलाई पर्याप्त मात्रामा चाहिँ सेक्युरिटी भनेको उनीहरू चाहियो नि त। 60 वर्ष कटिसकेपछि उनीहरूलाई पेन्सनको व्यवस्था, जस्तै अहिले हाम्रोमा ज्येष्ठ नागरिकको भत्ता छ, के के छ होइन, स्वास्थ्य सुविधाहरू त निःशुल्क छ नि होइन।
ज्येष्ठ नागरिकहरूलाई
70 इन्सुरेन्स गरेकोलाई चाहिँ त अब त्यहाँ दिन्छ, तर 70 वर्षभन्दा हामी 70 वर्ष कटेकालाई चाहिँ निःशुल्क इन्सुरेन्स पनि छ।
जस्तै जाइरेटिक वार्ड छ कि हाम्रो,
तर चाहिँ इन्सुरेन्समा मैले चाहिँ त्यो विरोध पनि गरेँ, यहाँ सिडिओ कार्यालयमा आएर पनि विरोध गरेँ। त्यो स्वास्थ्य मन्त्रालयमा थिएँ म, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा औषधि लिनु गएको, म सुगरको औषधि खान्छु होइन, मैले त अरू औषधि त खान्नु, मलाई सुगर छ। त्यहाँ जाँदाखेरि त्यो यति हजारौँ वृद्ध वृद्धाहरूलाई चाहिँ त्यहाँ यसो गर्ने सहजीकरण कुनै पनि छैन, सहजीकरण छैन। तपाईँहरू नजिक हुनुहुन्छ त्यहाँ हेर्नुहोस्।
हो
औषधि महत्त्वपूर्ण औषधि छैन भने बाहिर किन्नुहोस्, यहाँ छैन, सिद्धियो।
त्यो भयो कि
एक दिएको छ। एकपटक मलाई त्यो औषधि चाहिँ मैले 4 प्रकारको औषधि खान्छु सुगरको, औषधि, त्यसपछि त्यो 16 भन्ने 1650 खान्छु, अरू औषधि दियो त्यो छैन भन्यो, त्यो महँगो औषधि हो। अनि त्यसपछि गएर एकजना सिधा स्टोर किपरसित भन्न भन्यो, म कुरेँ, स्टोर किपर चिया खाने गरेर छन्, आएपछि सर यो औषधि छैन, मलाई त छैन भने तपाईँको उसमा भनेपछि औषधि दिनु भनेर झिल्की गर्दै त्यस्तो त्यो स्वास्थ्य सेवाले के उपलब्धि भयो त?
ए हो भने
कतिपय बुढाबुढीको अस्पताल लैदिने मान्छे छैन, लौरो टेकेर गएछ, त्यहाँ सहजीकरण छैन, मिचामिच तपाईँहरू गएर हेर्नु होला।
पनि हुनुपर्छ भन्ने चाहिँ हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि यो जेरियाट्रिक वार्ड भन्ने चाहिँ छ होइन, ज्येष्ठ नागरिक वार्ड छ, तर त्यहाँ चाहिँ सबै निःशुल्क चाहिँ छ त्यहाँ पनि होइन। अब त्यो चाहिँ 70 वर्ष लागेको हुनु पऱ्यो भने, तर अब हाम्रो कन्टेक्समा हामी कसरी बोलिरहेको छौँ भने त्यो सुविधा सबै चाहिँ 60 वर्षबाट सुरु हुनु पऱ्यो होइन। राज्यले चाहिँ उनीहरूलाई 60 वर्षपछि चाहिँ काम गरिरहेको छ भने चाहिँ अब के भन्छ, निवृत्ति भवनमा जाऊ होइन, पेन्सन लिऊ भनौँ न, 60 वर्षभन्दा उता काम गर्न पाइँदैन। सरकारले मात्रै होइन, सबै सङ्घ संस्थाले पनि 58 60 वर्षदेखि उता काम गर्न पाइँदैन भन्ने चाहिँ छ होइन। नेपाल प्रहरी लगायत हामी एनजिओ आइएनजिओ सबैमा त्यसो। तर फेरि राज्यले दिने सेवा सुविधाहरू चाहिँ 70 वर्ष छ, त्यो नै विरोधाभास भयो भन्ने हो। त्यो कारणले गर्दा हामीले चाहिँ अहिलेसम्म अघि हजुरहरूले भन्नुभएको छ त्यो पुस्तान्तरण गर्नु पऱ्यो नयाँ पुस्तालाई होइन, चाहिँ यो ज्येष्ठ नागरिकहरूको हेरचाह कसरी गर्ने, उनीहरूलाई सबल कसरी गर्ने, स्वास्थ्य कसरी गर्ने भन्नेमा चाहिँ अब हामीले गर्दै जानुपर्छ नै हो होइन। त्यसको साथसाथै राज्यले पनि उहाँहरूलाई पर्याप्त मात्रामा पुग्ने गरेर चाहिँ हेरचाह गरिदिनु पर्यो, उहाँहरूलाई पेन्सनको व्यवस्था गरिदिनु पर्यो भने यसरी चाहिँ हामी काम गरिरहेको थियो बिचमा होइन। अब त्यसलाई हामीले कसरी सबै त्यसरी प्रकट गर्न सकेनौँ। अहिलेको अवस्थामा चाहिँ हामीले विपद भइसकेपछि मानवीय प्रतिकार्यमा चाहिँ ज्येष्ठ नागरिकहरूको सफिसियन्टली कम्प्रिहेन्सिभ प्याकेजमा चाहिँ हेर्नुपर्छ उहाँहरूलाई सबै सर्वाङ्गीण विकास, उहाँहरूको के जीविकोपार्जन, स्वास्थ्य, त्यस पछाडि अगाडिकोलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ हेर्नुपर्छ भन्ने मैले यति मात्रै थपेँ। हस्, धन्यवाद।
यसमा 2 मिनट मलाई थोरै होइन, सेयर गर्ने फोरम हो, सेयर गरिहाल्नुपर्छ जस्तो लाग्छ होइन। यो कुनै देशमा फेरि कस्तो छ भने एउटा सिडिडी भनेर कन्सेप्ट छ कि कम्युनिटी ड्राइभन डेभलप देशीहरू छ, अब्जेक्ट अलग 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 छ। त्यसमा अलिकति ज्येष्ठ नागरिकको कुराकानीहरूलाई पनि अलिकति इन्टिग्रेट गरेको छ, अलिकति समावेश गरिएको छ कि होइन। अनि तर त्यसमा राज्य चाहिँ सेकेन्ड्री मानेको छ कि फेरि राज्यलाई कसरी सोचिएको छ भन्दा चाहिँ हाम्रोमा फेरि कस्तो सामाजिक मनोविज्ञान स्थापित छ भने जे भन्यो नि राज्य, जे भन्यो नि राज्य छ। तर त्यो मोडललाई हेर्दाखेरि कस्तो भन्छ उहाँहरूको चाहिँ राज्यलाई सेकेन्ड्रीमा राखेको छ कि प्राइमेरीली कम्युनिटी नै हो होइन।
कम्युनिटी।
कम्युनिटी मिल्यो भने चाहिँ कस्तो धेरै कुरा गर्न सक्छ भन्ने खालको कन्सेप्टमा अगाडि बढेको छ। त्यसपछि सेकेन्ड्री रूपमा चाहिँ कस्तो राज्यलाई चाहिँ उनीहरूले दृष्टिगत गर्दो रहेछ अथवा हेर्दो रहेछ कि होइन। अनि त्यसमा के पनि गर्यो, ती कम्युनिटी मिलेर चाहिँ नि जस्तै हाम्रो यहाँ चाहिँ सामाजिक मन्त्रालय भने जस्तो ज्येष्ठ नागरिकको प्रतिनिधित्व पनि रहँदो रहेछ कि। अब त्यो कम्युनिटी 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 मिलेर एउटा सञ्जाल बनेर चाहिँ त्यहाँको सरकारले चाहिँ के पनि गरिदिएको रहेछ भन्दाखेरि चाहिँ ज्येष्ठ नागरिकको नि एउटा एकजना चाहिँ होइन प्रतिनिधित्व अथवा समावेशी हुनुपर्छ भने त्यस किसिमले एउटा मन्त्रालयमा चाहिँ ज्येष्ठ नागरिकको चाहिँ प्रतिनिधित्व रहँदो रहेछ। त्यस्तो किसिमको अभ्यास पनि रहेछ। तर मुख्य कुरा के भन्दाखेरि प्राइमरी रूपमा चाहिँ उनीहरूले चाहिँ हाम्रो इस्युज हो, हामी सबै मिलेर चाहिँ के संयन्त्र बनाउनुपर्छ, मेकानिजम बनाउनुपर्छ अनि त्यस प्रकारले चाहिँ लागेको रहेछ। अनि त्यसमा पनि अब मुख्य गरेर मैले देखेको एकदमै प्रभावकारी देखेको भनेको चाहिँ ज्येष्ठ नागरिक क्लब रहेछ कि। त्यसमा चाहिँ ज्येष्ठ नागरिक क्लब हुन त हाम्रो यहाँ चाहिँ ज्येष्ठ नागरिक क्लबको एउटा चाहिँ रूप होला समिति भनेर कति युवा क्लब छन्, अबको पालो त ज्येष्ठ नागरिक क्लब हो। ज्येष्ठ नागरिकले चाहिँ कस्तो फुटबल खेलाउँछ नि त, ज्येष्ठ नागरिकले क्रिकेट खेलाउँछ, आयोजना गर्न सकिन्छ नि त। त्यसबाट उठेको अब त्यसमा फन्ड रेजिङको कुरा पनि हुँदो रहेछ। त्यो फन्ड रेजिङ मार्फत चाहिँ क्यापासिटी बिल्डिङ चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ युवाहरूको उसलाई चाहिँ एउटा इन्टरजेनेरेसनल कस्तो भन्दा चाहिँ कोलाबोरेसन पनि गर्दो रहेछ।
त्योहरूलाई गरेर अनि त्यो कम्युनिटीमा यस्तो खालको चाहिँ क्लबले एउटा सिस्टम पनि राखेर रहेछ कि होइन, एउटा भोलिन्टियर बराबर चाहिँ एउटा ज्येष्ठ नागरिकको चाहिँ हेरचाहको लागि कि, अब तर त्यो एकदमै भोलिन्टरीली। अनि त्यसको चाहिँ एडभान्टेज कस्तो रहेछ भने उसले चाहिँ त्यो गरे बापत चाहिँ पाउने रेकग्नेसन्सहरू थुप्रै रहेछ कि एडभान्टेजहरू पछि गयो भने। जस्तो कहीँ कहीँ गयो भने त मन्त्रालयमा त ज्येष्ठ नागरिकको प्रतिनिधित्व छ नि त, उहाँको रेकमेन्डेसन यो टाइपको कुराकानी भएर त्यसरी चाहिँ एउटा फ्युजन बनाएर डेभलपमेन्ट गरेको चाहिँ नि मैले देखेँ, मलाई बडो राम्रो लाग्यो। तर हाम्रो यहाँ चाहिँ अब अहिले हामीले तत्कालै नै अब सोचेर कुरा स्थापना गर्न त बडो गाह्रो छ, चुनौती नै छ। तर आजको दिनमा हामीले कुरा चाहिँ गर्नुपर्छ कि आज कुरा गऱ्यो भने 10 वर्षपछि चाहिँ कस्तो भने यसले मूर्त रूप लिएन नि त। अझ 10 वर्षपछि कुरा गऱ्यो भने त अर्को 10 वर्षमा मूर्त रूप लिएन नि त। त्यही कारणले मैले जस्ट आज यो मौका पाएँ, सेयर मात्रै गरेँ, कुरै मात्रै गरिदिएँ मैले। अनि त्यही कारणले गर्दा अबको पालो यहाँहरूले अब स्थापना गर्नुहुन्छ कि हुन्न, तर हामी चाहिँ त्यो ज्येष्ठताको मापदण्डमा पुग्दा हामी चाहिँ क्लब खडा गर्छौँ भन्ने खालको हाम्रो जुन सङ्कल्प छ कि फेरि मेरो चाहिँ छ सायद। तर कस्तो भन्दा चाहिँ नि हामी त्यहाँ पुग्नुभन्दा पहिले नै चाहिँ खडा भएको छ है ज्येष्ठ नागरिक क्लब, हामी पनि सदस्यता लिन पाउनुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाउने दिन पहिले नै आओस् भन्ने कुरा हो मेरो चाहिँ। यति मात्रै सेयर गर्नु। हस्, धन्यवाद, thank you.
त्यहाँ के लाल सर पोखरामा काशी जिल्लाको एउटा चाहिँ ज्येष्ठ नागरिकको एउटा, त्यसमा हामी ज्येष्ठ नागरिक किन एक हुन सकेनौँ?
हजुर।
हामीलाई यो माथिको चाहिँ इन्भाइरोमेन्टले असर गरेको हो कि, मतलब राजनीतिक उसले चाहिँ गरेको यो फलानु पार्टीको, यो फलानु पार्टीको, यो फलानु पार्टीको, यो फलानु पार्टीको, यसले गर्दाखेरि हामी एक हुन सकेका छैनौँ। एक हुने हो भने अब जस्तो उदाहरणको लागि काठमाडौँ जानुहोस्, बसमा चढ्नुहोस्, ज्येष्ठ नागरिक भनेपछि त्यो के कन्सेसन दिन्छ। त्यहीँ गोर्खाबाट जानुहोस्, तनहुँको त्यहाँ सर हुनुहुन्छ, अझै के गर्छ। यहाँ ज्येष्ठ नागरिकलाई बसमा दिँदैन, हाम्रो युनिटी छैन। हेर्नुहोस्, त्यो बारेमा पनि ज्येष्ठ नागरिकको केन्द्रमा पनि दुई तिनवटा ज्येष्ठ नागरिक छन्। के एउटा झा भन्ने हुन्छ, ओला के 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 छन्, उनको अफिस चाहिँ काठमाडौँको भ्रिकुटी मण्डप क्या प्रदर्शनी मार्गको यतापट्टि उसमा छ।
हजुर।
आजकलको अफिस, आज मैले दुई तिनवटा अफिसमा गएको छु, उनीहरूको पनि एकरूपता छैन। उनीहरूले पनि यो दुईवटा कार्यक्रम यहाँ राखेका थिए पोखरामा, त्यसमा मैले सहभागी भएको थिएँ। त्यस एकरूपता नभएको हुनाले सरकारले त्यो 4000 रुपियाँ 70 वर्ष पुगेकालाई 4000 रुपियाँ दियो, सिद्धियो। सरकारको कुनै कार्यक्रम नै छैन। महानगरकोले एउटा सामाजिक विकास कार्यक्रम अन्तर्गत कहिले कहिले आफ्नो पढ्यो भने अलिअलि 2-4 हजार 10-8 हजार यसो हुन्छ, त्यसमा पनि जो प्रभावशाली छ उसलाई बढी पैसा दिन्छ, प्रभावशाली नभएकोलाई चाहिँ सही दिँदै दिए पनि थोरै पैसा दिने गरेको छ। त्यो हामीसित प्रशस्त हामी सबैलाई अनुभव छ।
हजुर।
हामीले यता कुरा धेरै ठाउँमा
प्रभावशाली भन्नु पनि प्रभावशाली लाइन चाहियो।
त्यही त।
हामीले धेरै ठाउँ सेयर गरेका छौँ।
हजुर।
ज्येष्ठ नागरिक केन्द्रदेखि लिएर तल्लो इकाइसँग सेयर गरेका छौँ। तत्कालमा त्यो बेलामा अहिले सामाजिक शाखा छुट्टै बनाएको छ, बगरमा राखेको छ। यो प्रदेश सरकारको सामाजिक विकास शाखामा गएर पनि हामी कम्प्लेन गरेका छौँ। उनीहरूले पनि एक दुईवटा कार्यक्रम राखेका थिए। उसमा के अरे यहाँ यो मेट्रो सिटी अस्पताल पछाडिको गेस्ट हाउस के अरे पार्टी प्यालेसमा दुई तिनवटा के भन्छ त्यो भोलि मैले त्यहाँ राखेको थिएँ। हामीले भाग लिएका थियौँ, हामीले यिनै कुरा राखेका थियौँ। अहिले सामाजिक विकास मन्त्रालयले यहाँ हेर्दैन, जानुपर्छ उहाँ छ, ठिकै छ, त्यो त ठिकै हो, डेलिगेट गर्ने त्यो ठिकै हो, तर त्यस कारण हामी युनिटी नभएको हुनाले ज्येष्ठ नागरिकको र तल्लो इकाइहरू तपाईँहरू जो ज्येष्ठ नागरिक हुनुहुन्छ तिनीहरूले पनि ज्येष्ठ नागरिकको कार्यक्रम छ भने सपोर्ट गर्नुपर्छ हामीले भन्ने भावना युवा अवस्थामा पनि कम छ।
हजुर।
त्यसले गर्दाखेरि बिग्रेको छ, जीवन जटिल छ। सबभन्दा अप्ठ्यारो जीवन भाइहरू बहिनीहरूले अनुभव गर्नु होला बुढेसकालको। कहाँ गएर बिताउने समय, क्या काम गर्नु सकिँदैन, पैसा भएर ग्यार्ने, पैसा छ गर्ने के, काम नगरेपछि बसेर दिन त जाँदै जाँदैन, आँसु भएन,
जिन्दगी बोर भइगयो।
जिन्दगी बोर हो।
त्यही त नि।
सबभन्दा बालक अवस्थामा बाबुआमाले हेर्छन्, सबैले माया मान्छन्, यहाँ उसले छिमेकीले पनि माया गर्छ। युवा अवस्था आफूले काम गर्छ, के होला मलाई रोग लाग्छ भन्ने सोध्दै सोध्दैन, बेला अवस्था बल्ल होइन।
हजुर।
यी समस्याहरू
हो त नि, त्यही जे केही कस्तो मनोविज्ञान स्थापित भयो भने हाम्रोमा चाहिँ जे पनि गयो राज्य, मैले अघि कुरा गरेँ कम्युनिटी, कम्युनिटी भनेको त सोसाइटी भन्दा एकदम सानो रूप हो कि होइन। हामी सोसाइटी लेभलमा पनि पुगेनौँ कि, हामी अब यहाँ चाहिँ नेटवर्किङदेखि लिएर के के भन्ने कुरामा पनि पुगेनौँ कि होइन।
अब यो नेटवर्किङ के के भन्दा यो काइन्ड अफ पोलिटिक्स नै हुन्छ कि होइन, त्यो पोलिटिकल विङ बनिजान्छ कि जसरी पनि, अनि त्यसमा चाहिँ पोलिटिकल डाइभर्जनहरू आउन थाल्छ कि होइन। र कम्युनिटी लेभल चाहिँ कस्तो हुँदो रहेछ भन्दा साझा उद्देश्य, साझा समस्या त्यति मात्र बोकेर हिँडिरहेको हुँदो रहेछ। तर त्यो कम्युनिटी लेभललाई माथि अब राज्यतिर कनेक्ट गर्न लाग्यो भने त्यहाँ पोलिटिकल सुरु भइहाल्छ। कसैले पनि रिसोर्स चाहिँ हामीलाई चाहिँ त्यत्तिकै दिँदैन, केही न केही इन्ट्रेस्टमा दिँदो रहेछ। त्यही कारणले त्यो समाजको चाहिँ प्र्याक्टिसलाई हेर्दाखेरि त्यो पोलिटिकल विङसँग नजोडिकन आफैमा स्वावलम्बी भएर चाहिँ अगाडि बढिरहेको र सानो केही गरेको छैन उनीहरूले, गर्न पनि केही पनि गरेको छैन त्यति ठुलो, तर बाहिर त्यसलाई राम्रोसँग विश्लेषण गर्ने हो भने त्यो ठुलो रिसोर्स खनिएर बन्ने चिज जस्तो छ कि, तर आफैमा चाहिँ स्पोन्टेनियसली अथवा स्वचालित रूपमा बनिएको छ कि खालि कम्युनिटी मिलेर बनेको छ कि। उनीहरूको एउटा क्लब छ, विकली भेट्छ, दैनिक रूपमा पनि भेट्छ। जस्तै हाम्रो के पहिला चौतारी थियो, अहिले त चौतारी पनि के भयो, काटिन थाल्यो, मासिन थाल्यो। हाम्रो चौतारीमा भेला हुन्थ्यो, हाम्रो लागि एउटा चाहिँ सोसल इन्टरेक्सन गर्न्थ्यो, अथवा एउटा एजिङ अवस्थामा चाहिँ त्यहाँ आएर बात मार्ने होइन, दुःख सुख सेयर गर्ने, एटलिस्ट के समस्या हो भने सेयर गर्दा हल्का हुने ठाउँ थियो भने अहिले ती ठाउँहरू पनि के भयो त, एउटा चाहिँ विकासले गर्दा कटिँदै गयो, अर्को चाहिँ समाज चाहिँ परिवर्तन हुँदै गर्दाखेरि चाहिँ त्यस प्रकारले बस्दाखेरि चाहिँ शोभा नदिने भन्ने खालको मनोविज्ञान स्थापित हुँदै गएछ। अब चाहिँ हेर्नु है, अब यो लगभग चाहिँ अब ज्येष्ठ बाबा आमाहरू चाहिँ चौतारीतिर बस्नु पनि अब अप्ठ्यारो मान्छन् कि, अब त्यो खालको समाजको चाहिँ के त निर्माण हुँदैछ। यो बेलामा चाहिँ अब यसलाई अब एक प्रकारले राम्रो पनि मान्न सकिन्छ, एक प्रकारले होइन नराम्रो पनि मान्न सकिन्छ। तर यो अवस्थामा यसले के निर्दिष्ट गरिरहेको छ भने एउटा कहीँ न कहीँसँग भनौँ न भेला हुने चाहिँ एउटा क्लब जस्तो ठाउँ पनि बन्नुपर्छ भने जहाँ चाहिँ हामी आएर बात मार्न सकौँला, स्वास्थ्यका कुराहरू आदान प्रदान गरौँला, अथवा हामी जस्तो कोही भनौँ न अथवा युवा पिँढीहरू त्यस्तो मोटिभेटेड भएको छ भने उहाँहरूले आएर भोलिन्टियर गरिदेला, त्यो खालको फोरम चाहिँ बनाउने र त्यो कम्युनिटीले आफैले सुरु गर्यो भने गर्यो, रिसोर्सलाई पर्ख्यो भन्छन्, त्यहाँ ठुलै फेरि चलखेल भइरहेको छ कि होइन। त्यो कारणले गर्दाखेरि त होला नि यहाँ यत्रो समिति के हुँदाखेरि पनि अब विचारको द्वन्द्वले गर्दाखेरि सबै आफ्नो आफ्नो उसमा रहेको छ। तर यो विशुद्ध कम्युनिटी लेभलमा यो कम्युनिटीले अर्को कम्युनिटीलाई इन्टरफेयर नै गर्दैन कि, आफ्नै अटोनोमी हुन्छ र आफैमा स्वचालित हुन्छ कि होइन। त्यसै गरेर उहाँहरूको के अभ्यासलाई देखेर अर्को होला, जस्तो अहिले त अझै देख्दै गर्दा हाम्रो हजुरहरूको जेनेरेसनबाट अब धेरै कुरा होला, धेरै छ होला, हाम्रो जेनेरेसनबाट हेर्दाखेरि त अब नाच्ने, गाउने, खेल्ने यो चाहिँ रहेछ कि। अब अघि सरले भन्नुभयो नि त बाल्यकालमा सबैभन्दा रमाइलो लाग्ने चिजै यही रहेछ कि, फेरि जाने पनि नाच्ने, नजाने पनि नाच्न मन लाग्ने, जाने पनि नजाने पनि गाउन मन लाग्ने, अब फेरि बाल्यकाल फर्किँदैछ नि त। सो त्यस्तो ठाउँ भयो भने चाहिँ नि कस्तो होला भन्ने खालको एउटा त्यहाँ देखिएको भएर एउटा प्राइमेरी रूपमा चाहिँ त्यहीँ फोकस भएर राज्यलाई चाहिँ कनेक्ट नै नगर्ने, राज्यसँगको चाहिँ अब पैरवीको पाटो अर्कै होला कि फेरि होइन। तर हामीलाई चाहिँ एकदमै स्वचालित रूपमा प्राकृतिक रूपमा जिउनको लागि एउटा सानो ठाउँ बनेको खण्डमा कस्तो होला भन्ने खालको एउटा विचार मात्रै आएको त्यो चिजलाई देख्दाखेरि मैले त्यति राज्यलाई चाहिँ नि दोस्रो उसमा राखेँ, सेकेन्डरी लेभलमा राखेँ। हस्, thank you.
युवा युवतीहरू घर बामा बिरामी भएर तातो पनि पाउन्नन्, तर चाहिँ किस्तीमा फुल हालेर मोटरसाइकलमा श्रीमती र छोरछोरीलाई लगेर वृद्धाश्रममा उक्लन्छौँ कि। त्यो अवस्था देखाउनाले घर मन्दिर हो भनेर भन्नु त भन्छौँ, तर मुखमा राम राम बगालीमा छुरा। त्यस्तो भएको हुनाले चाहिँ यसको सायद आशय भनेको वृद्धाश्रम बढाउने होइन कि न्यूनीकरण गर्ने, एउटा चाहिँ नैतिकताको शिक्षा दिएर वृद्धाश्रम बढाउने होइन कि नैतिक कमसेकम त्यसलाई न्यूनीकरण गर्दै गर्दै घरै एउटा मन्दिर हो भन्ने किसिमको आत्माबाटै बालबच्चाहरूमा त्यो भावना सिर्जना गर्न सकौँ भने अनि बल्ल के हुन्छ, बुढाबुढीलाई चाहिँ अर्काले भनेर होइन, सरकारले गरिदिएर होइन, हामी आफै चाहिँ अन्तरात्मा त मेरा बा हुन्, मलाई यो धरतीमा टेकाउने मेरा बा आमा हुन्, मैले उनीहरूलाई सेवा गर्नुपर्छ, भावनाको विकास हामी कुन शिक्षा लिएर कतातिर जाँदैछौँ भन्ने किसिमको एकदम अप्ठ्यारो परिस्थिति छ क्या अहिले राज्य। त्यस कारणले के छ भन्दाखेरि त्यसैलाई एउटा आत्मसात गरेर कोरिएको कविता छ। चामल घिउ तिल पोल्छौँ ओम स्वाहा भन्दै, पत्थरमाथि दुध चढाउँछौँ 108 गन्दै, बुबा आमा वृद्धाश्रममा मन्दिरलाई चन्दा, देखापट्टि धर्म गर्छौँ भित्र अर्कै धन्दा। हामी बाहिर गएर चाहिँ लाख 50,000 पनि चन्दा दिन्छौँ, तर त्यो देखापट्टि आफ्ना बा आमालाई चाहिँ के गर्छौँ, वृद्धाश्रममा राख्छौँ क्या। त्यस्तो शिक्षामा हामी हुर्केका छौँ। श्रीमतीको गाला चाट्छौँ, बा आमालाई गाली, धर्म उन्न मन्दिरमा लाखाबत्ती बाली।
देवता नै पुज्छौ भने बाबाआमालाई पुज, आफ्नो घर मन्दिर हो, सत्य कुरा बुझ। धर्म हुन्न ढुङ्गामाथि लड्डु चढाएर, कसले खान्छ मरेपछि पिण्ड लडाएर। हामी गाईको दुध ल्याएर पिण्ड दिएर गर्छौँ, बाबाआमा बाँचिने तातो पानी दिँदैनौँ क्या। बाबाआमाको महत्त्व त बाबाआमा बितेपछि थाहा हुन्छ, पहिला कति हुन्छ पहिला थाहा हुन्न। तब बित्छन् यति कुरा त मैले सोध्न पाएका हुन्थेन, बाबा हुँदै भने जस्तो हुन्छ। त्यस कारण त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि मरेपछि आदर्शको रूपमा चाहिँ वृद्धाश्रममा गएर खाना खुवाउने, कहाँ के गर्ने के गर्ने गर्छौँ नि। अहिले हामीले देखाएको छौँ नि बाहिर आडम्बर, यो आडम्बर हो यो सबै। हिजो आफूले के गरेको थिएँ, म बुढो हुन्छु भन्ने किसिमले हामीले सोचेका थियौँ, त्यो आडम्बर देखाउने हाम्रो प्रचलन बढ्दै आएको छ। सायद यो पाश्चात्य संस्कृतिले पनि होला। त्यस कारणले हामी मरेपछि सेवा गर्ने, फोटो राख्ने, दिने, ढोक गर्ने, बाँचिनेसम्म वास्ता नगर्ने हाम्रो चलन छ। त्यस कारण जिउँदा देउता हुनु भने बाबाआमै हुन्, तिनलाई पुण्य गर नि त भन्ने सन्देश हो यो। जति सक्छौ सेवा गर जीवित हुँदै बरु, मरेपछि केही चाहिँदैन दान पिण्ड बरु। मरेपछि दान पिण्ड गरेर दान दिएर केही अर्थ हुँदैन। समाजलाई नैतिक शिक्षा दिउँ बारम्बार। यति भन्दै बिदा हुन्छु, हस्त सबलाई नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार।
फाइनली साथीहरू है, कार्यक्रम सकियो। सो विशेष गरी चाहिँ आज होइन ज्येष्ठ नागरिक को सन्दर्भमा रहेर चाहिँ केही विषयवस्तुमा छलफल गरिएको चाहिँ थियो। के कस्तो नीतिहरू तर्जुमा गरिरहेको छ नेपाल सरकारले र स्थानीय सरकारले पनि के कस्तो नीतिहरू तर्जुमा गरिरहेको छ, त्यसमा के कस्तो कार्यान्वयन भइरहेको छ भन्ने कुरामा अझ हामीले ज्येष्ठ नागरिकहरूको मुखारबिन्दुबाट धेरै कुराहरू सुन्न पनि पायौँ। सो धेरै कुराहरूमा अन्तर्क्रिया पनि भयो। सो that आजको यो तालिम एकदमै प्रभावकारी रह्यो भन्ने मेरो हेक्का चाहिँ हो। सो that त्यही हो साथीहरू, अलिकति इन्फर्मेटिभ थियो। सो तपाईँहरूसँग बाँड्न पनि चाहेँ, हामीले एकदमै हेरचाह गर्नुपर्छ आफ्नो फ्यामिलीलाई भन्ने कुरा चाहिँ हो। सो त्यही हो, एउटा इन्फर्मेसन चाहिँ सेयर गरौँ भनेर यो भिडियो म यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला। तालु साथी आफ्नो घरको वृद्धहरूको लागि अवश्य दिनु पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दा फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।